छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु, हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु। देश नभएर पनि हाँसेका छन् फुल नभनिएका फुलहरू, देश नभएर पनि बाँचेका छन् फुल नभनिएका फुलहरू। एउटै रुखले सत्य थाम्ने भए किन उम्राउनु हजार वृक्षहरू, एउटै साँझले जुन बित्ने भए किन उदाउनु लाख दिनहरू। साथी, सुकेको हाँगा टेकेर कसरी माथि चढ्नु, जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु। सम्झिनुहोस्, अन्त्य हुँदैछ चेपराको शताब्दी, जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रातको भएपछि तारा थन्काइराख्नु पर्दैन, जस्तै कि झरिरहेछ आँखाबाट डेट एक्सपायर पत्तीको रुखलाई यो थाहा छ, शीतल बन्न नयाँ पातहरू चाहिन्छ। मनमा घाम राख्नुपर्छ, संसार उज्यालो देखिन्छ। जब भुइँको धुलो माटो हुनेछ, जब पुतली फुल हुनेछ, सायद साबित हुनेछ ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन, ईश्वर पनि हो। चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू, जस्तै कि हेर्नुहोस् कमिलाको एकता कसरी उचाल्दैछ झुसिकिरा, हेर्नुहोस् गौँथलीको मेहनत कसरी बनाउँदैछ घर, हेर्नुहोस् चराको निरन्तरता कसरी सिम्का सिम्का जोडेर मजबुत पार्दैछ गुड। साथी, आफ्नै नङ्ग्रा जोतेर आफ्नै घरबारीको बाजो खोल्नु, फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिअलि उमार्नु, आफ्नै कलेसामा लागेको साथ बस देश बनाउनु पर्दैन, देश आफै बन्नेछ। Thank you.